यति बेला म छु लुम्बिनी प्रदेश बर्दिया जिल्ला ठाकुरबाबा नगरपालिकाको यो सैनबार चोकमा छु यति बेला। र यो सैनबार चोकबाट यो बाटो फोर लाइन बाटो बन्दैछ। र तपाईँ यतापट्टि, तपाईँ पछाडिपट्टि देख्नु भएको छ यो दृश्यमा अलिकति म तपाईँलाई जुम गरेर देखाउँछु। यतापट्टि यो महेन्द्र राजमार्ग, यो बाटो पनि फोर लाइन बन्दैछ। अनि त्यस पछाडि यतापट्टि यो यहाँ सैनबारदेखि बगनाहासम्म जाने बाटो, यो पनि फोर लाइन बन्दैछ। तपाईँ देख्न सक्नुहुन्छ तस्बिरमा म तपाईँलाई देखाइरहेको छु। यो यहाँदेखि सैनबार सम्म, सैनबारबाट बाहुनपुर, त्यहाँ गुलेरिया जाने बाटो छ, उताबाट भुरीगाउँ हुँदै गुलेरिया सदरमुकाम जाने बाटो, त्यो बाटोमा जोड्ने बाटो यो यतापट्टिको लाइन पनि, यो पनि फोर लाइन बन्दैछ। निर्माण कार्य भइरहेको छ, पिच भएको छैन, पिच हुने क्रममा छ। अब यो देख्न सक्नुहुन्छ। तपाईँलाई अलिकति जुम गरेर देखाउँछु म, अलिक टाढाको दृश्य देखाउँछु, अलिक परैको दृश्य देखाउँछु। र यहाँ अलिकति यो रुखले गर्दाखेरि त्यो घर देखिँदैन। त्यहाँ एउटा एकदमै पुरानो घर छ, त्यो घरसम्म यहाँबाट चाहिँ फोर लाइन बाटो त्यो घरसम्म जाँदाखेरि त्यतापट्टि गुलेरिया रोडसँग जोडिन्छ, त्यहाँसम्म जाँदाखेरि फोर लाइन बाटो यो बन्दैछ यो बाटो। र यतापट्टि तपाईँ देख्न सक्नुहुन्छ यो चाहिँ महेन्द्र राजमार्ग, पूर्व पश्चिम महेन्द्र राजमार्ग। यतापट्टि तपाईँको नजिकै ठाकुरबाबा नगरपालिका छ। यो चित्रमा देख्न सक्नुहुन्छ। अलिकति थोरै थोरै तपाईँको माथिबाट थोरै देखिया छ, नगरपालिकाको कार्यालय छ यतापट्टि। र यो बाटो दुवैतिरको बाटो, यतापट्टिको बाटो र तपाईँको यतापट्टिको बाटो, यो दुवै बाटो फोर लाइन हुँदैछ। लगभग बाटाहरू अहिले धेरै बाटाहरू चाहिँ पिच भइसकेका छन्। विकास निर्माणको काम धुमाधुम भइरहेछ। ठाकुरबाबा नगरपालिकाले चाहिँ अहिले यो विकास निर्माणको काम चाहिँ तीव्र रूपमा गरिरहेको छ। र यति बेला अलिकति समस्या भनेको यो बाहिर भएको चाहिँ युद्धको कारणले गर्दाखेरि चाहिँ नेपालमा अलिकति यो फ्युलमा चाहिँ अलिकति महँगी भएर फ्युलको मूल्य, डिजेल पेट्रोलको मूल्य चाहिँ बढेको कारणले गर्दाखेरि धेरै ठाउँमा यो ठेक्काहरू पनि रोकिएको छ। तर पनि काम चाहिँ सुचारू छ। यो सैनबार चोकबाट म तपाईँलाई यो अलिकति थोरै जानकारी दिँदै थिएँ। तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ, भिडियोमा पहिलोचोटि आउनु भएको छ भने राज मिडियालाई सब्सक्राइब, लाइक अनि यो भिडियोलाई सेयर गर्न पनि नबिर्सिनु होला भन्दै अहिले पनि म यो भिडियोबाट बिदा हुन्छु। नमस्कार।